आजको ग्रहफल।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल असार महिनाको 14 गते शुक्रबार, तदनुसार 28 जुन 2024। हामीलाई यतिखेर स्वदेश तथा विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा वास्तु ज्ञान पनि लिएर आउने गरेका छौँ। जस अन्तर्गत एउटा जमिनको हामीले भूमिको वास्तु कस्तो हुनुपर्छ यो सन्दर्भमा आजको वास्तु ज्ञान रहेको छ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:12 र सूर्यास्त 7:02 हुनेछ। आज चन्द्रमा कुम्भ राशिमा रहनेछ। त्यसैगरी सप्तमी तिथि, पूर्वभाद्र नक्षत्र र सौभाग्य योग रहेको छ। त्यसैगरी भद्राकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि सामान्य शिरकष्ट देखा पर्न सक्नेछ। अध्ययनमा सफलता मिल्ने दिन छ। जग्गा सम्बन्धी काममा फलप्राप्तिको योग रहेको छ। उद्योगको क्षेत्रमा आर्थिक लगानी गर्न विचार गर्नुपर्ने समय रहेको छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन विलासी क्षेत्रमा प्रवेश नगर्नु नै बेस हुनेछ। राम्रो फल प्राप्तमा हल्का बाधा हुनेछ। अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। सामान्य विवाद हुन सक्ने हुँदा त्यसबाट जोगिनुहोला। सम्मान प्राप्त हुने दिन रहेको छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन व्यापारिक लगानीहरू प्राप्त हुने देखिन्छ। विभिन्न विलासी टेक्निकल सम्बन्धी व्यापारको काम आरम्भ गर्नुपर्नेछ। वैदेशिक यात्राको समय रहेको छ। आफन्तहरूसँग विलासी भेटघाट हुने दिन छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन विद्या अध्ययनमा मन लाग्नेछ। मिष्टान्न भोजन र पारिवारिक भेटघाटले मन प्रसन्न हुने दिन देखिन्छ। नेत्रमा सामान्य विकार आउनेछ। पराक्रमबाट कार्यसिद्धि हुने दिन छ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्नेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। अध्ययन अध्यापनमा दिन राम्रो छ। बौद्धिकता वृद्धि हुने देखिन्छ। वैदेशिक यात्राको योग देखिन्छ। आफ्नो क्षेत्रमा अर्थ प्रगति हुने दिन छ। स्वप्रभुत्व बढाउन सफल भइनेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन विद्यार्थीहरूका लागि पढाइ र यात्राको योग रहेको छ। सामान्य चर्मरोग देखा परी स्वास्थ्यमा सामान्य बाधा आउन सक्नेछ। जग्गा सम्बन्धी काममा फलप्राप्तिको योग रहेको छ। यात्रा गर्नुपर्दा दिनको पूर्वार्धमा नै गर्नुहोला।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन उन्नति प्रगति हुने दिन देखिन्छ। स्वास्थ्यको विषयमा धन व्यय हुने समय छ। नवीन कार्यमा हात नहाल्नु नै राम्रो हुनेछ। यात्रामा फलप्राप्तिको योग देखिन्छ। व्यापार व्यवसाय गर्नेहरूलाई दिन राम्रो रहेको छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन विद्यार्थीहरूका लागि पढाइ राम्रो रहेको छ। कार्य गर्दा विचार पुर्याएर गर्नुहोला। प्रयास गर्दा ढिला अवसर प्राप्त हुने दिन छ। व्यापार व्यवसायमा व्यय देखिन्छ। सङ्गीहरूसँग फल मध्यम छ। रमाइलो भेटघाटमा सहभागी हुनुपर्नेछ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन स्वास्थ्यमा सामान्य बाधा देखिन सक्छ। नयाँ जिम्मेवारी प्राप्त हुने दिन छ। वाणी प्रभाव बढ्ने देखिन्छ। केही धन सञ्चित हुने समय रहेको छ। कपडा सम्बन्धी व्यवसायमा व्यय गरेमा श्रमको उचित लाभ प्राप्त हुने दिन छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन स्वदेश तथा विदेश यात्राको योग रहेको छ। धन आर्जन हुने देखिन्छ। यात्राको योग रहेको छ। लामो यात्रामा प्रवेश नगर्नु राम्रो हुनेछ। व्यापार व्यवसायमा फल प्राप्तिको समय रहेको छ। धार्मिक कार्यमा रुचि बढ्ने देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन उपलब्धिपूर्ण आर्थिक लाभ हुने दिन छ। व्यवसायमा वृद्धि हुने देखिन्छ।
आफन्तहरूबाट धन आउने दिन छ। मित्रहरूसँग वैचारिक मेलको योग रहेको छ। राजनीतिक क्षेत्रमा सफलता मिल्ने दिन छ। धार्मिक कार्यमा रुचि बढ्ने देखिन्छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन आर्थिक लाभमा केही बाधा हुने दिन रहेको छ। विद्यार्थीहरूका लागि अध्ययनमा रुचि बढ्ने देखिन्छ। भूमि लाभको योग रहेको छ। मातृप्रेम, भातृप्रेम, पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहने दिन छ। भाइ भाइहरूबीच प्रेम सद्भाव रहनेछ।
अब लागौँ आजको वास्तु ज्ञानतर्फ।
आजको वास्तु सम्बन्धी ज्ञानमा भूमिको वास्तु रहेको छ। जमिन खन्दाखेरि कमिला, अजिङ्गर, भुस, हाड, पोलेको कपडा, भस्म, कुनै जीवका अन्डा, साँप निक्ल्यो भने, फेला पर्यो भने सो भूमि राम्रो हुँदैन र सो भूमि अकारक अशुभ हुन्छ र अनिष्ट कारक बताइएको छ वास्तुशास्त्रमा। त्यसै गरी खप्पर, विभिन्न खप्परहरू, जलेको काठ आदि जमिन खन्दा फेला परेमा पनि त्यो भूमि राम्रो हुँदैन। यति भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर आउन सक्नुहुन्छ र स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्राको धेरै धेरै शुभकामना व्यक्त गर्दै यहाँको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।